बुकीमै बसेर यार्सागुम्बाको खोजी। म्याग्दीको रघुगङ्गा गाउँपालिका 7 चिमखोलाका कृष्ण पाइजा एक महिनादेखि काली बरहा बुकी क्षेत्रमा यार्सागुम्बा टिप्न व्यस्त हुनुहुन्छ। बुकीमा ओडारमा बास बसेर पाइजा सहित उहाँका साथीहरूले बहुमूल्य जडीबुटीको रूपमा अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने यार्सागुम्बा सङ्कलन गरिरहेका छन्। चिमखोलाको काली बरहा बुकीदेखि धौलागिरीको आइसफल आधार शिविर क्षेत्रमा यतिबेला यार्सा सङ्कलन गर्नेहरूको भिड लागेको छ। चिमखोलाका करिब 50 जना अहिले यार्सा सङ्कलनका लागि बुकीमै बास बस्ने गरेको पाइजाले बताउनुभयो। बुकीमा यार्सा खोजी गर्न पुगेका टोली करिब 2 महिनासम्म बुकीमै बसेर यार्सा सङ्कलन गर्छन्। विगतको तुलनामा यार्सा निकै थोरै भेटिने गरेको उनीहरू बताउँछन्। यार्सा सङ्कलन गर्न गएकाहरूका अनुसार अहिले एकजनाले दिनमा 20 देखि 25 वटासम्म मात्रै यार्सा सङ्कलन हुने गरेको छ। यसअघिका वर्षमा दिनमा 200 वटासम्म यार्सा सङ्कलन गरेको बताउँदै उहाँले यस वर्ष यार्साको उत्पादन कम भएको जानकारी दिनुभयो।
महिना पुग्न लाग्यो। अब यो पहिला एकदम धेरै अब धेरै पाउने चिज हो। अब अहिले मान्छेहरूले धेरै खोज्दै खोज्दै गएर धेरै लोभिँदै गएको छ। यो चिजहरूमा धेरै घटेको छ। अब पहिला नै अब 1500 अब 2000 पिस टिपिएको भन्ने एकजनाले अहिले अब 300-400 भन्दा धेरै टिप्न सकेकोहरू छैनन्। अब पहिला चाहिँ अब यसो 15-20 केजी च्याउ निकाल्ने ठाउँमा अहिले जम्मा 2-3 केजी च्याउहरू निक्लेको छन्।
यार्सा सङ्कलन गर्नेहरू यतिबेला बुकीमा ओडार र त्रिपालको छाप्रो हालेर बास बस्ने गरेका छन्। एक महिना यता लेकाली क्षेत्रमा यार्सा सङ्कलन गर्नेहरूको चहलपहल बढेको छ। सङ्कलन भएको यार्सा स्थानीय स्तरमा 200 देखि 250 रुपियाँसम्म बिक्री हुने गरेको चिमखोले बुकीमा यार्सा सङ्कलन गर्दै गर्नुभएका गमान गर्गुचाले बताउनुभयो। यार्सा सङ्कलन भएपछि ठेकेदारले गाउँमै पुगेर यार्सा खरिद गर्दै आएका छन्। हिमालको फेदसम्मै पुगेर यार्सा सङ्कलन गर्नुपर्ने भएकाले स्थानीयवासीले जङ्गल र खर्कहरूमा अस्थायी छाप्रो हालेर यार्सा सङ्कलन गरिरहेका छन्। हरेक गाउँका युवादेखि वयस्कसम्मका मानिसहरू यार्साको खोजीमा बुकीतर्फ लागेका छन्।
यो बुकीमा अब यार्सा खोज्ने काम भइरहेको छ। लगभग चिमखोलाको चाहिँ 40-50 जना नै आछन् होला यार्सा खोज्न।
दुईटा सिंह होस् है त्यहाँ।
अरू ठाउँमा नि पाउन त पाउँछ, अब कुइने मङ्गलेकोतिर उता नि पाउँछ। उतातिर नि अब कुइने मङ्गलेको मान्छेहरू अब त्यस्तै 40-50 जना नै आछन् होला।
मेहनत लागेर खोज्नुपर्छ क्या त।
म्याग्दीमा केही वर्ष अघि वार्षिक 20 किलो बढी यार्सा निकासी हुने गरेकोमा पछिल्ला वर्षहरूमा न्यून मात्रामा यार्सा निकासी हुने गरेको छ। चालु आर्थिक वर्षमा आधा किलो यार्सागुम्बा सङ्कलनको लागि मात्रै पुर्जी लिएको डिभिजन वन कार्यालयका सूचना अधिकारी विनय बहादुर अधिकारी खत्रीले जानकारी दिनुभयो। यार्सागुम्बा सङ्कलन र निकासीका लागि राजस्व तिरेर सङ्कलन पुर्जी र छुट पुर्जी लिएर मात्रै यार्सागुम्बा बिक्री र निकासी गर्न पाइन्छ। हिमाली क्षेत्रमा पाइने यार्सागुम्बा न्यून मात्रामा भेटिने भएपछि यार्सा सङ्कलनकर्ताहरूले सङ्कलन भएपछि मात्रै सोही बमोजिम सङ्कलन पुर्जी काट्न थालेका छन्। जिल्लाको चिमखोला, कुइने मङ्गले, मल्कबाङ, मुदी, गुर्जा लगायतका स्थानीयवासीले अहिले लेकाली क्षेत्रमा यार्सा सङ्कलनमा व्यस्त बनेका छन्। विशेष गरी वैशाखको मध्यदेखि जेठ महिनाको अन्त्यसम्ममा हिमालको फेदीसम्म पुगेर जोखिम मोलेरै स्थानीयले यार्सा सङ्कलन गर्ने गर्दछन्। यार्सा टिप्न जाने बुकीहरूमा पर्ने देउरालीमा देवी देवताको पूजापाठ गरी स्थानीयले यार्सा सङ्कलन गर्ने गर्छन्। यार्सा सङ्कलन हिमाली भेगमा सर्वसाधारणका लागि मौसमी रोजगारी जस्तै बनेको छ। तर जोखिमपूर्ण तौरले सङ्कलन गरेको यार्साले उचित मूल्य नपाउँदा यार्सा सङ्कलनकर्ताहरू निराश बन्न थालेका छन्। म्याग्दीमा स्थानीय स्तरमा हिमाली भेगमा पुगेर यार्सा सङ्कलन गरेर सर्वसाधारणबाट व्यवसायीले प्रति किलो 5 देखि 6 लाखसम्म खरिद गर्ने गरेका छन् भने हालको बजार मूल्य 8 देखि 10 लाख रहेको बताइन्छ। केही वर्ष अघिसम्म बजारमा 15 लाखसम्म पनि यार्सा खरिद बिक्री हुने गर्थ्यो। राजस्वमा आएको शुल्क वृद्धि र प्रक्रियागत झन्झटका कारण कतिपयले अवैध बाटोबाट समेत यार्सागुम्बा खरिद बिक्री गर्दै आएका छन्। औषधीय गुणयुक्त भएको यार्सा शक्तिवर्धक र रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकाले घरेलु औषधिको रूपमा समेत प्रयोग गर्ने प्रचलन रहेको छ।